जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।
अस्ति भर्खर हो जस्तो लाग्छ, चितवनको घना जङ्गलमा दाउरा खोज्दै गरेका वृद्ध दिदीभाइलाई मैले भेटेको। न गाँस न बास, बुढेसकालमा भोको पेट र छाना नभएको टहरो। तिनै दिदीभाइका लागि रञ्जिता गुरुङको मनमा माया पलायो अनि सुरु भयो थोपा थोपा जम्मा गरेर समुद्र बनाउने महाअभियान। संसारभर रहेका नेपालीको ठुलो हृदयले दिदीभाइका लागि नेपाल सरकारका लागि लास बराबरका दिदीभाइको आफ्नै सिंहदरबार बन्यो। यो अभियानले दिदीभाइलाई मात्र खुसी बनाएको छैन, उहाँको सिंहदरबारले अरूलाई पनि अब आश्रय दिन थालेको छ। अरूको रोजी रोटीको थलो बन्दैछ उहाँहरूको सिंहदरबार। आज म यही खुसी यहाँहरूसँग साट्दैछु। कतिलाई चार कोठाको छाप्रो लाग्न सक्छ यो घर। भोट माग्नेका लागि मरेका, सरकार चलाउनेका लागि सास नफेर्ने जस्ता लाग्ने, मानव भए पनि पशु जस्तो जीवन बाँचेका दिदीभाइका लागि यो घर सिंहदरबारभन्दा कम छैन। त्यसैले म सधैँ भन्छु, यो हाम्रा दिदीभाइका लागि सिंहदरबार हो। यो सिंहदरबारले सरकारमा बसेकालाई कुरी कुरी भनिरहेको छ। अनि संसारभर छरिएर बसेका नेपालीको मन कति ठुलो छ भनेर पुष्टि पनि गरिरहेको छ। दिदीभाइ घरबेटी बन्न लागेको यो भिडियो बनाइरहँदा तमाम सहयोगी मन जसले संसारका कुना कुनाबाट आफ्नो रगत र पसिना दान गर्नुभयो, उहाँहरू सबैलाई सम्झेको छु। यहाँहरूकै पसिनाले बनेको हाम्रा दिदीभाइको नयाँ सिंहदरबारको नयाँ कथा यहाँहरूकै सम्मानमा बनाउँदैछु। पुरा हेर्नुहोला र सहयोगीहरू सबैको सम्मानमा सेयर गर्नुहोला।
अब हाम्रो दिदीभाइकोमा सेल पनि पाइन्छ, पानीपुरी पनि पाइन्छ, तरकारी पनि पाइन्छ। ल अब हाम्रो दिदीलाई पानीपुरी पनि खुवाउनुहोस्, सेल पनि खुवाउनुहोस्, तरकारी पनि मिठो खुवाउनुहोस् है सधैँ है। आज पनि बनाउनु भएको थियो? ए सुरु भइसक्यो। व्यापार कस्तो छ त अनि?
नमस्ते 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 सबैलाई, हाम्रो च्यानलको सबैजनालाई नमस्ते भनिदिनु त। तपाईँलाई यति धेरै माया गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबैलाई नमस्ते भनिदिनु, नमस्ते भनिदिनु। अहिले चाहिँ वान्स अगेन म चितवनमा छु र हामी चाहिँ दिदीभाइको घरमा छौँ। र आज चाहिँ यो भिडियो बनाउनुको मतलब चाहिँ के हो भने एकदमै धेरै खुसी छौँ हामी चाहिँ, स्पेसल हामी सबैजना एकदमै धेरै खुसी छौँ। आजदेखि चाहिँ हाम्रो दिदी र दाई दुईजना नै घरबेटी हुँदै हुनुहुन्छ। घरबेटी नमस्कार, घरबेटी नमस्कार साउजी। हाम्रो दुईजना चाहिँ आजदेखि घरबेटी हुनुभएको छ। यो एकदमै खुसीको कुरा हो, किनकि उहाँहरूको हिजोको जिन्दगी हेर्दाखेरि र अहिले जुन हिसाबले परिवर्तन भएको छ त्यो चाहिँ एकदमै खुसीको कुरा हो। र दोस्रो चिज चाहिँ यो घरमा जो पनि बस्न आउनुहुन्छ उहाँलाई चाहिँ हामी भाडामा बस्ने अथवा त्योभन्दा पनि एउटा परिवारको सदस्य र उहाँहरूको हेरचाह गर्ने मान्छेका रूपमा चाहिँ होस् त्यस्तो मान्छे भनेर हामीले कल्पना गरेका थियौँ। र साँच्चै नै उहाँहरू एक हिसाबले डिसेबल हुनुहुन्छ र उहाँहरूले चाहिँ यो गर्नुहोस् त्यो गर्नुहोस् होइन कि उहाँहरूलाई चाहिँ दिदी तपाईँ यो गर्नु, दाइ यो गर्ने भन्ने एकदम माया गर्ने मान्छे हामीलाई चाहिएको थियो। र अहिले चाहिँ अलमोस्ट त्यस्तै हामीले सोचे जस्तै एकजना दाइ हामीले पाएको छौँ र उहाँले दुईवटा कोठा लिने भन्ने कुरा छ र अर्को एउटा रुम अलरेडी रेन्टमा गइसकेको कारणले गर्दा चाहिँ एउटा चाहिँ उहाँहरूलाई यहाँ खाना बनाउनलाई चाहिँ सानो रुम बनाइदिने कि त्यसले गर्दाखेरि चाहिँ अरू तिनवटा कोठा रुममा रेन्टमा जान्छ र तिनवटा रुम चाहिँ रेन्टमा गयो भने चाहिँ एटलिस्ट लगभग हुन्छ नि 7-8 हजार नै भाडा आउने। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यो चाहिँ प्रयास गर्दैछौँ। हुन्छ त्यस्तो गऱ्यो भने हुन्छ। तिनवटा चाहिँ भाडामा लगाउने, अनि यसमा चाहिँ तपाईँहरू बस्ने, अनि यहाँ चाहिँ खानासाना बनाउने, बाहिर अर्को रुम बनाउने हुन्छ। त्यस्तो गऱ्यो भने हुन्छ। दाइ नमस्ते, तपाईँको नाम?
मेरो नाम जयराम लामा।
जयराम लामा। यही पहिल्यैदेखि यही क्षेत्रमा बस्नुहुन्थ्यो?
हजुर हजुर।
कसरी थाहा पाउनुभयो यहाँ रुम खाली छ भन्ने चाहिँ?
उहाँहरूले मलाई धेरै अब पहिला कस्तो उसमा बस्नु भएको थियो उहाँहरू होइन, तपाईँहरूले यस्तो यस्तो घर बनाइदिनु भयो, अनि त्यहाँबाट फेरि रुम पनि खाली छ। अब बस्ने मान्छे त धेरै नै आइरहेको थियो, बस्ने मान्छे धेरै नै आइरहेको थियो। फेरि हेरचाह अलि सफा सुग्घर गर्ने र आफ्नो विश्वासमा अब
त्यसरी जिम्मा लिने खालको मान्छे भयो भने चाहिँ
हुनुपर्ने रे भन्ने कुरो चाहिँ मैले सुनेर म आउन लागेँ।
हजुर हजुर। होइन, यहाँ रुम त अलरेडी पनि धेरैजनाले क्वेसनहरू सोध्नुभएको थियो, तर अलिकति उहाँलाई केयर पनि गर्ने, सँगसँगै यहाँ चाहिँ घरको रक्षा पनि गर्ने, त्यस्तो खालको अलिकति राम्रो मान्छे खोजिरहेको थियौँ र दाईको चाहिँ एकदम चारैतिरबाट राम्रो सुन्या भएर अब चाहिँ आजदेखि चाहिँ एटलिस्ट केयर गर्ने, तपाईँले चाहिँ आफ्नै छोरा, उहाँहरूको छोरा सम्झेर उहाँहरूलाई केयर गर्नु पऱ्यो दाइ, है दाइ?
हजुर हुन्छ, त्यो एकदम स्योर।
र दाईको योजना चाहिँ के छ, यहाँ के के गर्नुहुन्छ तपाईँ?
अब तरकारी व्यापार गर्ने र अलिकति चटपट व्यापार गर्ने मेरो सोच।
र गुड न्युज चाहिँ के छ भने हाम्रो दाईले चाहिँ हाम्रो यही घरमा चाहिँ चटपट र चाहिँ तरकारीको व्यापार गर्दै हुनुहुन्छ होइन?
अब हजुर हजुर।
ल दाइ, तपाईँको व्यापार एकदमै राम्रो होस्, व्यापार त अच्छा होस् नै, त्यो सँगसँगै मजाले केयर गरेर सबै सुरक्षाको चिजहरू पनि गरिदिनु होला। त्यो भयो भने चाहिँ हुन्छ नि अझै दीर्घकालसम्म यो घरको ड्युरेबिलिटी र चाहिँ उहाँहरूको रक्षा पनि हुन्छ जस्तो लाग्छ होइन? अब हामी डेफिनेटली हामी कन्ट्याक्टमा भइहाल्छौँ र एकदमै राम्रो काम गरिदिनु होला।
यो रुम चाहिँ दाइले लिन लाउनु भएको छ।
सामान साह्रो छ नि?
सामानहरू सार्नु भयो दाइ?
सामान साह्रै छैन, मैले सामान साह्रै छैन।
ए सामान सार्नु भयो।
मैले चाहिँ यो पहिला देवेन्द्र दाइले होइन भनेर मैले यो चाहिँ मलाई चाहिन्छ दाइ भने।
ओके, ल अब यतापट्टि चाहिँ हाम्रो एउटा फ्यामिली आएर बसिसक्नु भएको छ। उहाँको चाहिँ तिनवटा बच्चा। नमस्ते, के ठिक छ तपाईँलाई रुम? ल हाम्रो दाई दिदीको एकदमै धेरै ख्याल गर्नुहोला, एकदम माया गर्नुहोला है। ल तपाईँहरूको तिनजना बच्चाहरू हो? ए ल, एकदमै केयर गर्नुहोस् है घरको आफ्नो सबै। यसरी चाहिँ ओभरअल तिनवटा रुम चाहिँ हामी रेन्टमा लगाउने भन्ने कुरा छ। र यतापट्टिको रुम चाहिँ यो चाहिँ हाम्रो दिदीभाइको लागि छुट्याइएको छ। अहिले पनि दिदी र भाइसँगै नै बस्नुहुन्छ। अनि यहाँ बाहिरपट्टि चाहिँ यो ठाउँ जुन खाली छ, यो खालीमा चाहिँ हामी एउटा किचनको लागि चाहिँ एउटा बनाउने भन्ने हाम्रो अहिलेको तत्काल चाहिँ प्लान छ। गोपाल दाई, अब घरमा एक्लै नआउने भयो है, अब घरमा एक्लै हुँदैन, साथी पाइसक्यो। काइँलो दाई, काइँलो भाइ, काइँलो भाइसँग बस्ने है अब। दिदी, ए दिदी, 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 अब यहाँ तरकारी पसल हुन्छ नि? हजुर, के भन्नुभएको? भाडा छैन? भाडा छैन? अब भाडा आउँछ, भाडा पनि आउँछ। उहाँहरू यहीँ बस्नुहुन्छ, दोकान थाप्नुहुन्छ, अनि तपाईँहरूलाई पैसा दिनुहुन्छ। अनि त्यो पैसाले हामी चामल ल्याउने, तरकारी ल्याउने, दाल ल्याउने, खाने, मासु ल्याउने कहिले कहिले है। उहाँहरू भएपछि अब उहाँले पैसा तिर्नुहुन्छ, अनि त्यो पैसा तिरेपछि उहाँले अनि हामीलाई खानेकुरा ल्याउन पाउँछ। अनि भत्ता पनि आउँछ, भत्ताको पैसा, घरको पैसा सबै गरेर अनि मजाले खाने है। अबदेखि दाउरा काट्न पनि नजाने, अरूका घरमा काम गर्न पनि नजाने, आफ्नै घरमा बस्ने, टिभी हेर्ने है, आनन्दले बस्ने है। हुन्छ दिदी? खुसी हुनुहुन्छ तपाईँ? खुसी छैन? खुसी छ कि छैन? खुसी छ? खुसी हुनुपर्छ है दिदी, ज्ञानी हुनुपर्छ है। है आजकल जङ्गल जानु भएको छ कि छैन? गएको छैन? हजुर, के भन्नुभएको? घाँस लिन जानुभएको? घाँस लिन चाहिँ जानुहुन्छ? घाँस लिन चाहिँ किन जानुभएको? तपाईँको भैँसी त छैन। घाँस लिन गएको? किन त? तपाईँ त घाँस छैन, ल्याउनु पर्दैन त, तपाईँको भैँसी नै छैन। गोपाल दाई, घाँस लिन चाहिँ किन जानुभएको त? घाँस लिन जङ्गल जानुहुन्छ? अरूको लागि ल्याइदिने अनि पैसा दिनुहुन्छ? नजानुहोस् है अबदेखि घाँस लिन, अब जानुहुन्न है। अब पैसा दिए पनि नदिए पनि घाँस लिन नजानुहोस् है, जानु हुँदैन वनमा। अब बुढेसकाल लगाइसक्यो, को जान्छ वनमा?
आफ्नो घर छ, भाडा आउँछ, भत्ता आउँछ, किन जाने है? जानुहुन्न है। अब चाहिँ घाँस काट्न नजाने है गोपाल दाई, दाउरा खोज्न त तपाईँहरू जानुहुन्न, अब त घाँस खोज्न पनि नजाने है। यहीँ बस्ने, आफ्नो घरमा आनन्दले खाने है। जाने कि नजाने? अनि गोपाल दाईले अस्ति नै हामीलाई बेनी लान्छु भन्नुभएको थियो नि, कहिले लानुहुन्छ बेनी? रन्जिताजी, आज अर्को एउटा खुसीको कुरा छ हाम्रो ओभरअल सबै कुरामा होइन। देवी दिदी र गोपाल दाई घरबेटी हुँदै हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ रक्षा गर्ने एउटा नयाँ छोरा थपिनु भएको छ होइन।
हजुर।
आजदेखि चाहिँ हामी तपाईँलाई अफिसियल्ली के भन्छौँ भने उहाँहरूलाई केयर गर्ने तपाईँ छोरा नै हो है।
हजुर
दाइ, आफ्नै बाबुआमा सम्झेर चाहिँ तपाईँले उहाँहरूलाई एकदम माया गरेर उहाँहरूले केही गल्ती कमजोरी गर्नुभयो भने पनि सम्झाएर होइन, सबै चिजहरू तपाईँले भने डेफिनेटली मान्नुहुन्छ उहाँहरूले है।
मान्नु
रन्जिताजीलाई कस्तो फिल भइरहेछ अहिले?
खुसी लागिरहेछ। दाइलाई पनि मैले पहिल्यैदेखि देखेर चिनेर पनि रह हो, त्यति याद चाहिँ थिएन, जस्तो अहिले देखेपछि चिनेँ। अब नजिकै हुनुहुन्छ, सबै कुरा उहाँको यानी बानी एक्टिभिटीहरू सबै कुरा उहाँलाई राम्रोसँग थाहा छ कि। अब आशा गर्छु सायद दाइले हामीले भन्दा बेटर गर्नुहुन्छ, राम्रो गरेर केयर गर्नुहुन्छ एकदम।
एकदमै खुसी लागेको छ।
हजुर।
र दाइले यहाँ पसल पनि राख्दै हुनुहुँदो रहेछ होइन। सो उहाँहरूलाई भित्र दुईवटा रुम दिएर अनि पछाडि यहाँ के हामी किचन रुम बनाउन सक्छौँ?
अब हामीलाई चाहिँ कस्तो भयो भने उहाँहरूलाई पनि दुईवटा रुम नै चाहिरहेको रहेछ होइन। अब एउटा रुमले मात्रै उहाँहरूलाई पनि पुगिरहेको छैन र उहाँहरूलाई पनि एउटा रुम चाहिँ यस्ता नै भइरहेछ कि उहाँहरू एउटै रुममा दिदीभाइ यता र उता अहिले सुतिरहनु भएको छ होइन। अब एउटा किचन चाहिँ सानो अलिकति जस्ताहरूले बारेर बाहिर बनाइदिएर अनि एउटा रुम उहाँहरूलाई राखिदियो भने चाहिँ त्यही बेस्ट हुन्छ जस्तो लाग्यो नि। उहाँहरूलाई पनि दुईवटा रुम सहज पनि भयो र उहाँहरूलाई चाहिँ एउटा अभिभावक जस्तो पनि हुन्छ कि उहाँ चाहिँ जस्तै उहाँलाई उहाँ अभिभावक भन्दा पनि उहाँहरूलाई चाहिँ उहाँ अभिभावक जस्तो हुन्छ, किनभने उहाँले सधैँ देखिरहनु भएको मान्छेहरू हुन्छ कि सबै कुरा उहाँलाई थाहा छ कि।
दिदी, तपाईँ चिन्नुहुन्छ उहाँलाई? कान्ति काइला, काइला हो।
काइला अरे।
काइलालाई कहिले देखेको? पहिलेदेखि देखेको? पहिले देखेको? चिनेको मान्छे हो उहाँ? अब यहाँ बस्दा हुन्छ? राम्रो मान्छे हो? ए, पहिलेदेखि चिनेको हो? ए, अनि उहाँको श्रीमतीलाई पनि चिन्नुहुन्छ? छोराछोरी पनि चिन्नुहुन्छ? तिनवटा छन्?
दुईटा
ए, अब दुईवटा छन्। अनि अब पसल राख्ने रे, अनि तरकारी हामीले उहाँकै पसलबाट किन्ने है, उहाँको पसलबाट तरकारी किन्ने अनि यहीँ खाने हुन्छ। अनि हामीले चाहिँ यहाँ बाहिरपट्टि चाहिँ किचन बनाएर बाहिर पकाएर खाने हुन्छ त दिदी? हुन्छ?
हुन्छ
दिने त उहाँलाई बस्न दिने, उहाँलाई बस्न दिने हुन्छ। एकदमै दिदीहरू गोपाल दाईहरू एकदमै खुसी हुनुहुन्छ। र के अरे काइला कि साइला भन्नुभयो?
साइला होला।
साइला, काइला, काइला दाईलाई पहिल्यैदेखि चिनेको, उहाँको श्रीमतीलाई चिनेको, बच्चाहरूलाई चिनेको, सबैजना एकदम चिनेको भएको कारणले गर्दा चाहिँ काइला दाई चाहिँ हाम्रो लागि एकदमै बेस्ट क्यारेक्टर हो। र चाहिँ काइला दाई चाहिँ अबदेखि हाम्रो परिवारको, दिदीभाइको, यो सबै परिवारको, हामी पनि उहाँको छोराछोरी जस्तै हो। गोपाल दाई, देवी दिदीको हामी पनि छोरा जस्तै हो, रन्जिताजी छोरी जस्तै हो भने आजदेखि काइला दाई पनि एउटा छोरा जस्तै भएर हाम्रो परिवारमा थपिनु भएको छ। र उहाँहरूको हेरचाह गर्ने जिम्मेवारी चाहिँ हाम्रोभन्दा अब दाईको धेरै छ हेर्नुहोस् यहाँनिर है, किनकि तपाईँ यहीँ बस्नुहुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै खुसी लागेर यो भिडियोमा मैले भन्न खोजेको कुरा यति नै हो। यहाँभन्दा ज्यादा कुरा केही छैन। म अलिकति इनसर्टमा चाहिँ भित्र यो हामी बोलिरहेको बेलामा भित्रको एटमोस्फियर, उहाँले सामानहरू सेट गरेको केही चिजहरू चाहिँ देखाउँछु र यो भिडियोलाई चाहिँ म यहीँनिर ऱ्यापअप गर्दैछु। रन्जिताजी के भन्न चाहनुहुन्छ?
जस्ट खुसी लाग्यो। अब अलिकति केही समय त्यतिकै होल्डमा बसिरहेको थियो रुम, हामीले रेन्टमा त लगाउन बनाएकोदेखि नै खोजिरहेको हो, तर हामीले सोचेको जस्तो मान्छेहरू चाहिँ भेटिरहेको थिएन। अब कोही अब फ्यामिली धेरै भएको मान्छेहरू आइरहनु भएको थियो, अब कोही भर्खर केटाकेटी कलेज जोइन गर्ने खालको आउनुभएको थियो। हामीलाई चाहिँ शान्त एउटा ठिक्कको परिवारहरू भयो भने एटलिस्ट उहाँहरूलाई पनि सपोर्ट होस् र उहाँहरूको कारणले गर्दा उहाँहरूलाई पनि सपोर्ट होस् भन्ने चाहिरहेको थियो। आफ्नै घर परिवार जस्तो एकै ठाउँमा मिलेर बस्ने खालको मान्छे चाहिरहेको थियो। झन् हामीले एकदम नजिकको मान्छे भेटाएको छौँ, एकदमै खुसी लागिरहेछ। दाइले राम्रो गरिदिनु होला, उहाँहरूलाई पनि टाइम टाइममा केयर गरिदिनु होला।
हस्, thank you so much. जहाँ हुनुहुन्छ एकदमै स्वस्थ रहनुहोला। स्वास्थ्यभन्दा ठुलो चिज केही पनि छैन संसारमा। स्वास्थ्य रहेसम्म जीवन रहन्छ, त्यो कारणले गर्दा स्वस्थ रहनुहोस्। सक्नुहुन्छ भने दुखी गरिबहरूको सेवामा जहिले पनि आफ्नो समय चाहिँ खर्च गर्नुहोला। यति भन्दै यो भिडियोलाई चाहिँ म यहीँनिर ऱ्यापअप गर्छु। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्। जय नेपाल, बाई बाई। जय नेपाल, जय नेपाल, बाई बाई।
जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि।